ऊ भित्र चाहिँ वास्तवमा माया थिएन, ऊ भित्र चाहिँ वास्तवमा घृणा छ। अनि नि अम्नोनको घृणा छ नि, अब टाइम आयो, टाइम आउँदाखेरि चाहिँ प्रेम भन्दै थियो, अघि प्रेम भन्दै थियो, प्रेम भन्दै थियो, प्रेमको शब्द चलाउँदै थियो, तर प्रेम होइन रहेछ, वास्तवमा घृणा नै देखा पर्न सुरु गर्यो। सुन्नुहोस् है, एउटा टाइम आयो, प्रेम गर्छु प्रेम गर्छु भन्दै थियो, तर स्वाट्टै नै घृणा नि बाहिर निस्क्यो। किन चाहिँ माया चाहिँ मान्छेको जीवनमा रहन सकेन? किन माया चाहिँ मान्छेको जीवनमा बढ्न सकेन? किन चाहिँ आज त्यो क्रिस्टको त्यो माया बुझेको थियो, सत्यतालाई थाहा थियो, अब अगापे लभको कुरा मैले अस्ति गर्दै थिएँ, त्यो कुरा थाहा थियो, अनकन्डिसनल लभ भनिकन उहाँले कुनै शर्त बिना माया गर्यो, सबै कुरा थाहा छ, थाहा छ प्रभुले मलाई माया गर्नुभएको, तर त्यो मान्छेले किन प्रभुलाई माया गर्न नसकेको? फेरि म प्रभुलाई माया गर्छु भन्ने मान्छेले नि किन चाहिँ फेरि आज्ञा उल्लङ्घन गरेको? कोही बेला प्रश्न आउँदैन? प्रेम गर्छु यीशु म भन्ने गीत गाउँछ, तर किन चाहिँ त्यही मान्छे नि तितो, त्यही मान्छे नि घृणा गर्ने, त्यही मान्छे चाहिँ नि चोट पाएको किन हुन्छ त? सुन्नुहोस्, आज नि म एउटा गहिरो कुराभित्र जाँदैछु। आज कहाँसम्म पुग्छु थाहा छैन, तर म यो खण्डलाई अगाडि लगेर जाँदैछु। म जब प्रार्थनामा थिएँ नि प्रभु मसँग बोल्न थाल्नुभयो अनि प्रभुले मलाई भन्नुभयो, त्यो चाहिँ हो मायाको विपरीत घृणा आएको छ। शत्रुले जहिले पनि काउन्टर कुरालाई लिएर आउँछ। शत्रुले जहिले पनि नि एउटा असल कुरा आयो भने नि त्यसको नि डुप्लिकेट ल्याइदिइहाल्छ। सुन्नुहोस् है, परमेश्वरले भलाइको कुरा ल्यायो भने नि शत्रुले नि घृणा र नराम्रो कुराले ल्याउन थाल्छ। अनि शत्रु चाहिँ नि जहिले पनि के हो भन्दा नि झुटको पिता हो, त्यसको काम नै हो झुट बोल्नु, छल्नु हो। शत्रुको नाम चाहिँ अर्को चोर हो, त्यसले चाहिँ चोर्नु हो। तपाईँको जीवनको सबै कुरा चोरिदिन्छ, सबै कुरा चोरिदिन्छ। कजनाको बल चोरिरहेको होला बिमारी भएर, कजनाको जीवनमा नि टाइम चोरिरहेको छ तपाईँहरूको, कजनाको जीवनको जवानीको दिन चोरिरहेको छ है। होइन सहन भाइहरू, जवानीको दिन घरमा बलियो यति बेला काम गर्दै गरेको हुनु पर्थ्यो, ड्रग्सले के गरिदियो, खाप्रा खिप्रिक बनाइदियो, पेन अडिनु मान्दैन अन्त चाकमा चोरिदियो। सुन्नुहोस्, म तपाईँलाई प्र्याक्टिकल कुरा गर्दैछु। चोरिदिन्छ त्यसले, कजना सुत्नु सक्दैन रातभरि, निन्द्रा चोरिदियो। अनि यहाँ ड्रग्स खाएपछि के हुन्छ, निन्द्रा लाग्दैन। ड्रग एडिक्टहरूलाई सबैभन्दा समस्या नै निन्द्रा नलाग्नु हो। अनि ड्रग एडिक्टको दुईटा वरदान हुन्छ, एउटा निन्द्रा नलाग्ने, रातभरि फोन हेर्ने, अर्को वरदान चाहिँ एउटा हाँट्ने हुन्छ फेरि, होइन केटा हो? मैले राइटै भने, टाउको हल्लाउँदैछ, म त्यसै कहाँ रङ भन्छु यहाँ अगाडि उभिएर। सुन्नुहोस्, अनुभव छ तपाईँको जीवनमा नि शत्रुले चोर्दैछ, टाइम चोरिदियो, कतिजनाको जीवनको जमानीको दिनहरूलाई चोरिदियो, चोर्दैछ त्यसले, त्यसको काम नै त्यही हो मेरो प्रियहरू। अनि शत्रुको काम चाहिँ के हो भन्नुहोस् त? परमेश्वरबाट माया आयो भने शत्रुबाट आउने च्यानल चाहिँ के हो भन्दा चाहिँ त्यसले चाहिँ हो हेट्रेट, घृणा। हेट्रेट, घृणा, मन नै पर्दैन मलाई, मलाई मन नै पर्दैन। सुन्नुहोस्, मन नै पर्दैन भन्ने एउटा शब्दले नि तपाईँले जिन्दगीमा हजार शब्द माया भनेको पनि सकिहाल्छ एकतालो। एउटा वर्ड छ जसले मान्छेको जीवनको सम्बन्धलाई चोट्टाइदिन्छ। घृणा चाहिँ त्यो शब्द हो जुन शब्दले चाहिँ नि तपाईँले I love you हजार खेप भनेको छ भने एकतालमा मेटाइदिन्छ। अनि घृणा चाहिँ नि जब चरम सीमामा पुग्छ, घृणाले चाहिँ मान्छेको जीवनलाई नि आत्महत्या गर्नको निम्ति लगेर जान्छ त्यो आत्माले। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? घृणा चाहिँ त्यो कुरा हो जसले चाहिँ मान्छेको जीवनलाई नि तल खसालिदिन्छ, त्यसको जीवनको सबै कुरा भत्काइदिन्छ घृणाले। घृणा चाहिँ त्यो कुरा हो जब त्यो नि अझ गहिरामा पुग्यो भने नि त्यसले मान्छेलाई आत्महत्या गर्न लाउँछ। तपाईँले सुन्नु भएको, मान्छे फर्स्ट डिभिजन भएर झुन्डी अरे भनेर, काम पाएर झुन्डी अरे नि हौ त ओभर एक्साइटेड भएर, सुन्नु भएको? हजुर, बिहा गरेर झुन्डी अरे नि, त्यो चाहिँ म पत्याउँछु फेरि राति फाइट परेर। हजुर, त्यो चाहिँ म पत्याउँछु बरु। हजुर, यस्तो बेहुली पनि देखेको छु राति है, बिहा गरेर आयो, अर्को दैलोबाट भागेको पनि सुनेको छु।
जीवनमा के के सुनेको छु नि, सेवकले जस्तो के के सुन्छ र। हजुर, बेहुली अर्को दैलोबाट ब्याकडोरबाट गएको पनि सुनेको छु। त्यो हुने सम्भव छ। तर सुन्नुहोस् है, तर नि त्यो सबै कुरा भएको चाहिँ केले भन्नुहोस् त? घृणाको कुराहरूले। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? माया भने त्यस्तो घटना घट्छ। आज माया हो भने नि सुसाइड हुन्छ। मेरो प्रियहरू, आज नि सुसाइड रोग भन्छ, थुप्रो भन्छ। म आज सुसाइडको लेक्चर दिनु यहाँ उभिएको छुइनँ, तर म तपाईँलाई एउटा शब्दमा तपाईँलाई भनिदिउँ, आत्महत्या चाहिँ नि घृणाबाट उत्पन्न हुने कुरा हो। जुन दिन चाहिँ उसले घृणा पाउँछ नि जीवनमा नि, त्यसले चाहिँ नि उसको जीवनमा आत्महत्यामा पुग्छ। मलाई सबले माया गर्दैन, मलाई माया गर्दा म धरतीको बोझ भए, के के बोल्छ बोल्छ, शत्रुले नि उसलाई कन्भिन्स गरिदिन्छ, त्यहाँदेखि त्यो मान्छे के हुन्छ, लास्टमा मर्छ। सुन्नुहोस्, तपाईँको जीवनमा नि जब त्यो ठाउँमा त्यो स्टेजमा आइपुग्छ नि, अनि त्यति बेला चाहिँ त्यो मान्छे चाहिँ नाश हुन थाल्छ। ध्यान दिनुहोस्, आज मैले के कुरा बोल्दैछु। शत्रुले त्यसका लागि नि माया नि आजकल हराएर गए अनि घृणा नि उत्पन्न भयो। माया जस्तै देख्छ फर्स्टमा पस्दाखेरि, घृणा र माया नि कतिजनाले मान्छेले छुटाउन सक्दैन, तर त्यो सँगसँगै मायाको कुरा देखाइकन नि घृणा पसेको हुन्छ। अब म वचनबाट जाँदैछु, किनभने तपाईँलाई म बाइबलबाट नि यो कुरालाई प्रमाण गर्न चाहन्छु। मसित पल्टाउनुहोस्, दोस्रो सामुएलको किताब 13 अध्याय पाउनुभयो। म पहिलो पददेखि पढ्दैछु। दाउदको छोरा अब्सलोम तामार नाउँ भएकी एउटा सुन्दरी बहिनी थिइन्, अनि दाउदको अर्को छोरा अम्नोन तिनीसँग प्रेममा फसे। अम्नोन आफ्नी सौतेली बहिनीको प्रेमले गर्दा यति व्याकुल भए उनी रोगाउँदै गए, किनभने तिनी कन्या केटी भएको हुनाले तिनीसँग केही गर्न अम्नोनलाई असम्भव थियो। यहाँनिर हेऱ्यो भने नि अम्नोन भन्ने मान्छेले तामार भन्ने बहिनीलाई माया गर्दैछ। यसो हेर्दाखेरि चाहिँ नि के पनि नराम्रो चाहिँ देखिँदैन, माया गर्दैछ। अनि के गर्छ, प्रेममा नि वान साइडेड लभमा नि यति साह्रो फसिसकेको छ। अनि ऊ चाहिँ के भन्छ, बाइबलले के भन्दैछ, उनी रोग्याउँदै गयो, उनी विक हुन थाल्यो। किन आँखोमै तु, दिलमै तु, तु ही तु। अलिक मैले गीत गाएर भनेको त अहिले मजाले बुझ्थ्यो होला, अलिक ठाडै भन्दै मैले होला। हजुर, उसको नि सुत्दा उठ्दा बस्दा ध्यान के छ, त्यही केटीपट्टि ध्यान छ। एकछिन उदाहरणको लागि यो शब्द चलाउँदैछ त, त्यही केटीपट्टि ध्यान छ। अनि उसले नि ध्यान गर्दाखेरि के हुँदैछ, उसको खानु पनि बिर्स्यो, सुत्नु पनि बिर्स्यो, उसको नि त्यो जति पनि नेचुरल साइकल थियो त्यो ब्रेक हुँदैछ। खाने टाइममा खाएको छैन, सुत्ने टाइममा भएको छैन, मान्छे के हुन्छ, रोगियाउन थाल्छ। अनि प्रेम रोग लाग्यो उसलाई, एकोरे हुँदैछ। अनि जब यो कुरा भयो नि उसको जीवनमा उसले नि यस्तो फर्स्टमा हेर्दाखेरि के गर्दैछ, तामारलाई एकदमै चाहन्छु, हृदयबाट नै मैले चाहेको केटी जस्तो उसले खोजी गरिराखेको छ। त्यस्तै प्रकारको देख्दैछ यहाँ पढ्दाखेरि, त्यही कुरा हामी बुझ्दैछौँ। अनि उसले त्यही साह्रो नि प्रेम गरेको जस्तो कुरा गर्दैछ। उसको साथी आयो, उसलाई सोध्यो। लामो कुरालाई म छोटोमा लान चाहन्छु। र उसको साथी योनादाबले नि उसलाई आइडिया दिँदैछ। के भनेको छ, तिमी चाहिँ नि बिमार भएको जस्तो हुनु, त्यहाँदेखि बाबुलाई भन्नु मेरो बहिनी तामारलाई पठाइदियो, झड्किलो बहिनी हो। सायद त्यो समयमा त्यसरी बिहा चल्थ्यो होला, बहुत जमाना अगाडिको कुरा गर्दैछु म। अनि के हुँदैछ, बोलायो। अनि बोलाइसकेपछि चाहिँ के हुँदैछ भन्ला नि, उसले नि आफ्नै बहिनी, झड्केलो बहिनीलाई के गर्दैछ, बलात्कार गरी। उसले माया गरेको मान्छेलाई नि उसले बलात्कार गर्दैछ, उसले जबरजस्ती गर्दैछ, उसले बलात्कार गरी। अनि बलात्कार गर्ने बित्तिकै नि अघिको माया भन्दाखेरि नि उसको जीवनमा नि स्वाट्टै चाहिँ माया चाहिँ एकैछिनमा नि परिवर्तन भयो। विदिन मिनट के भयो, घृणामा परिवर्तन भयो। सुन्नुहोस् है, माया नि एकैछिनमा नि घृणामा परिवर्तन हुँदो रहेछ। राम्रो सुन्नुहोस् आज, माया नि एकैछिनमा घृणामा परिवर्तन हुँदैछ। म बाइबलबाट देखाउँदैछु है म तपाईँलाई। आज एक दुईवटा उदाहरण मात्रै होइन, थुप्रो उदाहरण छ। माया नि सट्टै घृणामा परिवर्तन भयो। अनि के भयो, उसले नि आफ्नो बहिनीलाई बेइज्जत गरेर नि, उसलाई नि जबरजस्ती गरिकन, रेप गरिकन नि उसलाई नि, पढौँ न, 12 पददेखि यसो लेखेको छ, तर तिनले जवाब दिइन्, होइन मेरो दाजु, मेरो बेइज्जत नगर्नुहोस्, यस्तो काम इजरायलमा गर्नु हुँदैन, यस्तो नीच काम नगर्नुहोस्। मैले मेरो अनुहार कहाँ गएर देखाउने? अनि तपाईँ पनि इजरायलमा एउटा दुष्ट र मूर्ख बनिनुहुनेछ। मेरो निम्ति राजासित कुरा गर्नुहोस् अनि मसित विवाह गर्नलाई उहाँले तपाईँलाई इन्कार गर्नुहुने छैन। तर उनले तामारको कुरा ट्याक्कै सुनेन र तिनलाई जबरजस्ती गरेर समाते र तिनको बेइज्जत गरी तिनीसँग सुते। त्यसपछि अम्नोनले तिनलाई अत्यन्तै घृणा गर्न लागे र अम्नोनको अघिको प्रेमभन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने, उठेर गइहाल। तिनले जवाब दिएर भनिन्, अह, मलाई यसरी ननिकाल्नु, निकाल्नु त साह्रै दुष्ट कुरा हो। तपाईँले मसित गर्नुभएको कामभन्दा यो झन् असह्य छ। उनले तिनको कुरा ट्याक्कै सुन्दै सुनेनन् र आफ्नो चाकरी गर्ने केटालाई बोलाएर भने, यस आइमैलाई निकालिदे, यसलाई बाहिर निकालेर ढोकामा अल्गो लगाइदे। सुन्नुहोस्, यहाँनिर नि हामी के कुराको एउटा दृश्यलाई देख्छौँ भनेदेखिलाई नि, अघि नि प्रेम गरेको जस्तै गर्दैछ। अझ गहिरो कुराभित्र हामी पस्दैछौँ है, ध्यान दिएर सुन्नुहोस् वचनलाई। अघि प्रेम गरेको जस्तो गर्दैछ अम्नोनले नि तामारलाई, तर जसै तामार उसको अगाडि आए नि, उसको प्रेम भन्दाखेरि नि उसले नि बलात्कार गरेको छ। प्रेम गर्ने मान्छेले नि कहिले पनि बलात्कार गर्दैन। राम्रो सुन्नुहोस्, यहाँनिर नि उसले नि बलात्कार गरे, प्रेम गरेको भन्दैछ एउटा साइडमा चाहिँ, तर उसको प्रेम चाहिँ होइन खासमा। सुन्नुहोस्, फर्स्टमा उसको नि हामीले अगाडिको पहिलो र दोस्रो पदलाई पढ्दै गर्दा के जस्तो देखिँदैछ त्यहाँनिर, लभसिक भएको जस्तो देख्दैछ। तर लभसिक त होइन, उसले आफ्नो नि मकसदलाई पुरा गरिसकेपछि चाहिँ के हुँदैछ, वास्तवमा ऊ भित्र भएको घृणा चाहिँ नि बाहिर देखा पर्दैछ। गहिरो कुरा छ, राम्रो ध्यान गर्नुहोस्। ऊ भित्र चाहिँ वास्तवमा माया थिएन, ऊ भित्र चाहिँ वास्तवमा घृणा छ। अनि नि अम्नोनको घृणा चाहिँ नि अब टाइम आयो, टाइम आउँदाखेरि चाहिँ प्रेम भन्दै थियो, अघि प्रेम भन्दै थियो, प्रेम भन्दै थियो, प्रेमको शब्द चलाउँदै थियो, तर प्रेम होइन रहेछ, वास्तवमा नि घृणा नै देखा पर्न सुरु गर्यो। सुन्नुहोस् है, एउटा टाइम आयो, प्रेम गर्छु प्रेम गर्छु भन्दै थियो, तर स्वाट्टै नि घृणा नि बाहिर निस्क्यो। बाइबलले यो कुरा भन्छ, मानिसभित्र जे छ त्यही कुरा बाहिर निस्किन्छ। मानिसभित्र जे छ त्यही कुरा बाहिर निस्किन्छ। मानिसभित्र जे छ त्यही कुरा बाहिर निस्किन्छ। अम्नोनमा जे थियो त्यही कुरा अब प्रकट हुँदैछ, त्यो चाहिँ बाहिर निस्किँदैछ। अनि उसले के भन्दैछ भने नि, उसले बलात्कार गरेको नि केटीलाई तामारलाई चाहिँ भन्दैछ, ए आइमै यो कोठाबाट बाहिर निस्किहाल। उसले नि बेइज्जत गर्दैछ, उसले घृणा गर्दैछ, उसले नि यस्तो घृणा गर्यो, उसले युज गर्यो, अनि त्यहाँनिर के गर्दैछ, घृणा गर्दैछ। अनि त्यो घृणा चाहिँ नि तामारको जीवनमा नि यस्तो चोट लाग्ने कुरा थियो, जसले चाहिँ नि तामारको जीवनलाई चाहिँ नि ऊ बिहा नगरेको, ऊ भर्जिन केटी हो, अविवाहित, उसले त्यहाँदेखि पछाडि आफ्नो लुगालाई च्यातेको छ, टाउकोमा खरानी हालिकन नि ऊ नि एउटा त्यागीको स्त्री जस्तो बनी भइकन नि उसको दाजु अब्सलोमको घरमा गएर बसेको छ। सुन्नुहोस्, आज तपाईँलाई नि यो गहिरो कुरा म सेयर गर्दैछु। त्यसले चाहिँ माया गरेको जस्तो देखाउँछ, त्यसले चाहिँ भन्छ म तिमीलाई चाहिँ यस्तो माया गर्छु। झुट झुट झुट। त्यो चाहिँ मुखको माया थियो। अघि नि हामीले बाइबल पढ्यौँ, मुख लिएर लेखेको माया होइन, तर तिम्रो माया चाहिँ के गर, सत्यतामा होस्, काममा होस्। सुन्नुहोस् है, यहाँनिर नि अम्नोनले के गर्दैछ भन्नुहोस् त, मुखको माया थियो अनि उसले देखाउँदैछ, अनि त्यो झुट नि के हुँदैछ, देखा पर्यो। अनि के हुँदैछ उसलाई नि यो मायाले गर्दाखेरि, यो कुराले, यो घृणाले गर्दाखेरि नि एउटा मान्छेको जीवन नाश भयो। तामारको लाइफ चाहिँ नि नाश भयो। आज नि कतिजना शत्रुले नि कतिजनाको जीवनलाई नाश गर्दैछ। शत्रुले नि आइसोलेट बनाएर राख्दैछ कतिजनाको जीवनलाई। किन? अघि माया जस्तो देखिँदै थियो, तर त्यो त माया होइन रहेछ, त त्यो घृणा थिएछ। घृणाले चाहिँ एउटा मान्छे नि कहिले पनि बाहिर निस्किनु सक्दैन। घृणाले चाहिँ एउटा मान्छे नि समाजको अगाडि निक्लिनु सक्ने स्वीकार्य हुँदैन। अस्वीकार गर्ने बित्तिकै नि, रिजेक्सन आउने बित्तिकै नि चोट, निन्दा, भनाइ थुप्रो कुरा आइपर्छ। सुन्नुहोस्, यो घटनाले के गर्यो भन्नुहोस् त? यो घटनाले तामारलाई नि सपना बोकेको तामार, योजना बोकेको तामार, बाइबल उसको त्यहाँदेखि उता घटना लेखेको छैन, सपना छ ऊभित्र, ऊभित्र नि परमेश्वरको योजना छ, तर नि त्यो घटनाले नि उसको जीवनलाई नि सिल गरिदियो। त्यो घटनाले उसको जीवनको हरेक कुरालाई नि खोसिदियो। त्यो घटनाले उसको जीवनमा नि हरेक आउने दिनको सुख, आउने दिनको रमाहट, आउने दिनको देशको कुरालाई नि रोकिदियो। एउटा घटना थियो। अनि त्यो घटना चाहिँ के थियो याद छ? माया जस्तै देखा परिकन चाहिँ के आएछ? घृणा आएछ। माया देखा परिकन चाहिँ घृणा आयो। माया भन्दै थियो तर घृणा रहेछ। अनि त्यो घृणाले के गर्दैछ भन्नुहोस् त? तामारलाई नि use and throw, use and throw. Church आज नि शत्रुले नि युज एन्ड थ्रो गरिरहेछ। जुन चर्चको चाहिँ डेस्टिनी छ, जुन चर्चलाई चाहिँ प्रभुले आफ्नो दुलही भन्नुभएको छ, तर यो शत्रुले चाहिँ बलात्कार गर्नु खोज्छ, यो शत्रुले चाहिँ युज गर्नु खोज्छ। आज नि यो नि अम्नोनको आत्माले नि प्रभाव ल्याउँदैछ मेरो प्रियहरू। अम्नोनको आत्मा चाहिँ आउँदाखेरि बाहिर देखिँदाखेरि चाहिँ माया जस्तो, तर भित्र चाहिँ नि घृणा अनि तिरस्कारका कुराहरू बोकेर लिएर आउँछ। अनि यसले चाहिँ भित्र छिरिसकेपछि के गरिदिन्छ भन्नुहोस् त? हेर्ने दुलही, कसैको दुलही हुने कुरालाई बाङबुङ बनाइदियो। मेरो प्रियहरू, चर्च संसारसँगको मित्रता, संसारबाट आउँदै गरेको प्रेम, संसारबाट आउँदै गरेको कुरादेखि अलग हुने टाइम आयो। तपाईँले चिन्नुहुन्न। अम्नोन चाहिँ नि यस्तो प्रकारले आउँछ, तपाईँलाई थाहा पनि हुँदैन। आज धेरै अम्नोन पसिसकेको छ चर्चभित्र। यो अम्नोनको आत्माले मान्छेलाई सताउँदैछ। कतिजनाको डेस्टिनीदेखि नि अलग भइसक्यो। बुलाहट पाउने मान्छेहरू आज नि लुक्दैछ। त्यसको जीवन चाहिँ लुक्ने बनाइदियो। तामारको के गल्ती थियो र? तामारको गल्ती चाहिँ नि अम्नोनको नि कोठामा आउनु मात्रै थियो। मेरो प्रियहरू, आज नि तपाईँ नि जुन दिन नि माया गर्यो भने तपाईँको जीवनको घेरा नि तन्किन थाल्नुहुन्छ। कहाँनिर तपाईँ जिउनु पर्ने, कहाँनिर तपाईँ हुनुपर्ने, कहाँनिर तपाईँ उभिनु पर्थ्यो, तपाईँ गलत ठाउँमा गलत टाइममा तपाईँ जिउनु भयो भने चाहिँ नि तपाईँ धोकामा पर्नुहुन्छ मेरो प्रियहरू। त्यसकारण टाइम एन्ड सिजन चिन्न जरुरी छ। अघि मैले इसाकारको घरानाको कुरा मैले त्यसै गरेको होइन। चर्च समयलाई चिनेन भनेदेखिलाई नि तपाईँ नि तपाईँको जीवनको कुरा खोसेको थाहा पाउनुहुन्न, तपाईँको जीवनको नि अभिषेक खोसेको थाहा पाउनुहुन्न, तपाईँको जीवनको बोलाहट खोसेको थाहा पाउनुहुन्न, तपाईँको जीवनको पोटेन्सियल कुराहरू खोसेको तपाईँले थाहा पाउनुहुन्न, तपाईँको जीवनको टाइम, रिसोर्स, कलिङ खोसेको तपाईँले थाहा पाउनुहुन्न। यहाँ झुक्काइदियो। यो स्पिरिटले चाहिँ झुक्काउँछ, यो स्पिरिटले झुकाउँदैछ। आज धेरै मान्छे नि यसरी कैद भइराखेको छ, धेरै मान्छे नि यसरी नि बन्धनमा परिराखेको छ, धेरै मान्छे यसरी डिसिभ भइराखेको छ। आज अलग हुन जरुरी छ मेरो प्रियहरू। यो चाहिँ टाइम हो, यो चाहिँ टाइम हो, यो ठाउँबाट चाहिँ अलग हुने टाइम आएको छ। चर्च, तपाईँ चाहिँ नि खोसिनु हुँदैन। दुलहा आउँदै हुनुहुन्छ, दुलहा आउँदै हुनुहुन्छ, दुलहा आउँदै हुनुहुन्छ, दुलहा आउँदै हुनुहुन्छ। अनि त्यो दुलहाले चाहिँ नि दाग चौरी नपरेको दुलहीलाई लिन आउँदै हुनुहुन्छ। कसैसँग लसपस नभएको पवित्र दुलहीलाई। मेरो प्रियहरू, आज नि पवित्र दुलहीलाई कसले नाश गर्दैछ, कसले मिलाउटी कुरालाई ल्याउँदैछ? यो स्पिरिट हो। दुलहा आउनुभन्दा अगाडि एक्टिभ भएको छ नि अम्नोनको आत्मा। अम्नोनको आत्माले नि धेरैलाई नि पिराइरहेको छ। अनि त्यो भित्र चाहिँ के छ भने माया गरेर पसेको जस्तो देखिन्छ, तर घृणा छ त्यो भित्र। मेरो प्रियहरू, आज नि किन चाहिँ चर्च चाहिँ नि घृणाको शिकार भइरहेको छ? हामी किन चाहिँ प्रेम गर्न सकेनौँ? किन चाहिँ हामी माया गर्न सकेनौँ? किन चाहिँ हामीले एक अर्कालाई उठाउन सकेनौँ? किन चाहिँ हामी एक अर्काको सहायक हुन सकेनौँ? किन चाहिँ ख्रिस्टले गरेको माया चाहिँ नि हामीले अरूको जीवनमा ल्याउन सकेनौँ?
भित्र पसाइदिएछ घृणा। त्यसले तँलाई के गरेको छ थाहा छ? तँलाई यसो गरेको छ, त्यसो गरेको छ, त्यसो गरेको छ, घृणाको आत्मा। अझ मेरो प्रियहरू, तपाईँ भन्नुहुन्छ होला म मायाले मेरो जीवनलाई भरेको छ। मलाई तपाईँको प्रश्न गर्नु छैन, तर चेक चाहिँ गर्नुहोस् मेरो प्रियहरू। बिन्ती चाहिँ यो छ, चेक गर्नुहोस्, पक्कै स्योर हुनुहुन्छ तपाईँ माया गर्ने मान्छे? पक्कै स्योर हुनुहुन्छ तपाईँ नि माया गर्ने भन्दाखेरि नि तपाईँको अम्नोनको आत्माले पो तपाईँलाई कति बेला नि तपाईँको जीवनमा प्रभाव पारेर नि तपाईँलाई घृणा गर्ने मान्छे पो बनिसक्नु भयो कि, जज गर्ने मान्छे पो भइसक्नु भयो कि, तपाईँ त नि परमेश्वरको स्वरूप भएको सृष्टिलाई इन्कार गर्ने मान्छे पो भइसके कि? आज यो आत्माले नि फुटलाई ल्याउँदैछ, यो आत्माले नि भतभुङ्गा पार्दैछ, यो आत्माले नि ख्रिस्टको स्वरूपमा सृष्टि भएका मान्छेलाई नाश पार्दैछ मेरो प्रियहरू। आज यी आत्मादेखि अलग हुने टाइम आएको छ। यो आत्मादेखि अलग हुने टाइम आयो मेरो प्रियहरू। जुन दिन चाहिँ हामी भन्छौँ प्रभु म यो आत्मादेखि अलग हुन्छु, उहाँले अनुग्रह गर्ने कृपा गर्नुहुन्छ, उहाँले सामर्थ्य अनि शक्तिले भरिदिनुहुन्छ। यो आत्मादेखि नै अलग हुने समय आएको छ मेरो प्रियहरू। यो आत्मादेखि अलग हुने टाइम आएको छ। घृणा, मायाको नाममा नि घृणा आयो। डुप्लिकेटलाई चिन्नुहोस् न। अब मायाको नाममा घृणा आउँदैछ। अम्नोनको आत्माले यसरी सताउँछ। अनि अहिले नि यही आत्मा चाहिँ हाइली एक्टिभ भइरहेको छ हामी विश्वासीहरूको माझमा। नाश पार्ने, बन्द गरिदिने। तामार के भयो भन्नुहोस् त? त्यागिएको स्त्री बन्यो। कसले गर्दाखेरि? अम्नोनले गर्दाखेरि। अम्नोनले गर्दाखेरि तामार नि लुक्नु पर्यो। अम्नोनले गर्दाखेरि तामारको कहिले पनि बिहा भएन, बाइबल लेखेको छैन। प्रियहरू, सतर्क हुने टाइम आयो। एउटा मिस्टेक, एउटा घटना जसले चाहिँ जीवनको हरेक कुरालाई नि बन्द गरिदिन्छ। शत्रुले चाहेको नै यो हो। तर प्रभुले माया गरेको मण्डलीले चाहिँ उहाँले स्वतन्त्र गर्न चाहनुहुन्छ।